म मजाले बोल्न सक्छु, अब म आफैले सेड्युल मिलाएर कार्यक्रम पनि चलाउन सक्छु भन्ने हिक्मत आएको छ। र यो आयोजक हाम्रो सरिता पियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्रशिक्षक नरमाया रसाइलीज्यूलाई झन् धेरै धेरै धन्यवाद, एकदम मुरी मुरी धन्यवाद, किनभने उहाँले एकदम सरल र सहज तरिकाले हामीलाई ट्रेनिङ दिनुभएको छ। एकदम कसरी हुन्छ छिटो दिमागमा कसरी पस्छ र एकदम छिटो कसरी उहाँहरू एकदम राम्रोसँग कार्यक्रम सिक्न, यो ट्रेनिङ सिक्न सक्नुहुन्छ भनेर धेरै ट्रिक लगाएर उहाँले हामीलाई कार्यक्रममा धेरै टेक्निक लगाएर कहिले हँसाउने, कहिले रुवाउने, कहिले नचाउने, कहिले गीत गाउन लगाउने, कहिले धेरै गेमहरू खेलाउने गरेर हामीलाई एउटा स्मरण शक्ति बढाउने हिसाबले तरिकाले उहाँले हामीलाई ट्रेनिङ दिनुभएको छ र उहाँलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
भाषण कुनै प्रोग्राममा म जान इन्ट्रेस्ट मलाई छैन र म जाँदिनँ पनि, एउटा सफल गृहिणी हुन म चाहन्छु। त्यसमा यहाँ आएर म वक्ति कला मात्रै सिक्छु होला, भाषणमा गएर सायद जान्न होला पनि। यहाँ आएर अनि नरमाया बहिनी प्रशिक्षकले साह्रै मेरो हृदय छुनुभयो। यहाँ आएर म नआएको भए म साह्रै नराम्रो हुँदो रहेछु, आएर म सफल भएँ। एउटा मैले भाषण दिने कला नसिके पनि एउटा व्यक्तित्व कलाको विकास गर्नुपर्ने रहेछ भनेर जाने। त्यसको लागि धेरै धेरै धन्यवाद नरमाया बहिनीलाई।
यसलाई हामीले अभ्यास गर्न सकेनौँ भने यो जुन रसाइली बहिनीले दिनुभएको जुन कला छ त्यो कलालाई हामीले बिर्सिँदै जान्छौँ। र
गोमा थापा, म बेलभन्ज्याङ घाँसीगुवा 1को आमा समूहकी अध्यक्ष पनि हो। मलाई योभन्दा पहिला धेरै कार्यक्रमहरूमा जान मन लाग्थ्यो, हिँड्न मन लाग्थ्यो, तर बोल्न मन लाग्थ्यो। मेरो यस्तो बोल्ने खुबी केही थिएन, म डराउँथेँ, म लजाउँथेँ। अहिले यस तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमीले हामी दिदीबहिनीहरूमा यति राम्रो, यति सजिलो, यस्तो राम्रो कार्यक्रम ल्याइदिनु भयो, त्यसको लागि म एकदम धन्यवाद दिन्छु। हामीलाई प्रशिक्षक दिने नरमाया दिदीले प्रशिक्षकको रूप नभइकन हामीलाई आफ्नै दिदीबहिनी जस्तो सरल तरिकाले हामीलाई यो कार्यक्रम सिकाउनु भयो। यसमा उहाँलाई मेरो मुरी मुरी धन्यवाद।